आज मिति 2082 जेठ 30 गते शुक्रबार हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा लोकसेवा आयोगले यही 27 गते सार्वजनिक गरेको प्री टेस्टको सिलेबस खास के हो, संस्थानको सिलेबस भनेको छ, संस्थानभित्र ब्याङ्किङ सेक्टर पर्छ कि पर्दैन, पर्छ भने कुन कुन ब्याङ्क पर्छ, अब ब्याङ्किङ क्षेत्रका विद्यार्थीहरूले प्री टेस्टको तयारी कुन सिलेबस अनुसार गर्ने हो, यो सबैको बारेमा जानकारी दिनका निमित्त यो सक्सेस एकाडेमीको युट्युब च्यानल मार्फत म प्रेम सर तपाईहरुमाझ उपस्थित भइसकेको छु। तपाईहरु जति पनि कन्फ्युजनमा हुनुहुन्थ्यो तपाईहरु सबै आजको क्लासबाट क्लियर हुनुहुनेछ। टाइम चाहिँ लाग्नेछ है। क्लासेसमा तपाई कम्तीमा पनि 10-12 मिनट चाहिँ बस्न सक्ने हुनुपर्छ। 10-12 मिनट चाहिँ लगभग लाग्छ होला। अब हेर्नुस्, मैले यसलाई सर्र पढेर सुनाउँछु। फर्स्ट अफ अल हेर्नुस् त, सङ्गठित संस्था हेर्नुस् है, सङ्गठित संस्थाका पदपूर्तिका लागि आयोगबाट लिइने, लोकसेवा आयोगबाट लिइने सङ्गठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरहको पदको खुल्ला प्रतियोगितात्मक पूर्व योग्यता परीक्षाको पाठ्यक्रम भनेर हजुरको यहाँनिर राखिएको छ। लोकसेवा आयोगले यही 27 गते है, यही 27 गते चाहिँ यो पाठ्यक्रम सार्वजनिक गरेको छ। यहाँनिर भनिएको छ सङ्गठित संस्था। सङ्गठित संस्था भनिसके पश्चात तपाईको चाहिँ नेपाल राष्ट्र बैंक पनि यसैमा पर्छ, राष्ट्रिय वाणिज्य बैंक पनि यसैमा पर्छ, नेपाल बैंक लिमिटेड पनि यसैमा पर्छ, कृषि विकास बैंक पनि यसैमा पर्छ। भनेपछि तपाईको सबै बैंकको प्री टेस्टको परीक्षा यही अनुसार हुने देखियो एउटा अवस्थामा है। म्याक्सिमम चान्सेस भनेको यो छ। होइन हामीले चाहिँ पहिलेकै सिलेबस लागू गर्ने हो भनेर यदि तपाईको चाहिँ ब्याङ्कहरूले भनेको अवस्थामा चाहिँ हामीसँग अलरेडी पहिला पनि पूर्व योग्यता परीक्षाको सिलेबस छ भनेर पहिलेकै सिलेबस लागू गर्ने हो भन्यो भने तपाईको पहिलेकै सिलेबस लागू हुन्छ। यदि त्यस्तो केही पनि भनिएन भने अहिले जुन यो 27 गते लोकसेवा आयोगले सार्वजनिक गरेको सिलेबसमा रहेर तपाईले परीक्षा दिनुपर्ने हुन्छ, पूर्व योग्यता परीक्षा है। पूर्व योग्यता परीक्षा पहिला चाहिँ तपाईले नेपाल राष्ट्र बैंकको परीक्षा दिँदै गर्दा प्री टेस्टको एउटा परीक्षा दिनु पर्थ्यो, फेरि राष्ट्रिय वाणिज्य बैंकको परीक्षा गर्दै गर्दा पनि त्यो फेरि प्री टेस्टको परीक्षा दिनु पर्थ्यो। अहिले चाहिँ हजुरले एउटा मात्रै परीक्षा दिँदा पुग्छ है। अहिलेको सिलेबसमा सजिलो के बनाइदिएको छ भने हजुरले एकपटक परीक्षा दिएर उत्तीर्ण हुनुभयो भने त्यो प्री टेस्टको पास मार्क्सले जुनसुकै संस्थानतिर पनि परीक्षा दिन मिल्यो क्या। हजुरको जस्तै हजुरले चाहिँ नेपाल राष्ट्र बैंकको प्री टेस्ट पास गर्नु भएको छ भने, नेपाल राष्ट्र बैंकको प्री टेस्ट पास गर्नु भएको छ भने राष्ट्रिय वाणिज्य बैंकको प्री टेस्ट पास गरिराख्नु पर्दैन। हेर्नुहोस्, सिधै रिटर्नको परीक्षा दिने हो। अनि त्यस्तै गरी कृषि विकास बैंकको पनि सिधै रिटर्नको परीक्षा दिने, तपाईँले नेपाल बैंक लिमिटेडमा पनि फर्म भर्ने, सिधै रिटर्नको परीक्षा दिने हो है। यदि तपाईँले चाहिँ यो खालको सजिलो भने बनाइदिएको छ, तपाईँलाई बारम्बार प्री टेस्ट एक्जाम दिइराख्ने झमेलाबाट भने बाहिर निकालिदिएको देखिन्छ। अनि रह्यो तपाईँको चाहिँ नेपाल बैंक लिमिटेड र कृषि विकास बैंकको आइसकेको भ्याकेन्सीमा कुन सिलेबस लागू हुन्छ भन्ने पनि लाग्ला। तपाईँहरूको चाहिँ गत वर्षकै सिलेबस लागू हुन्छ। जुन सिलेबस सार्वजनिक गरेको थियो भ्याकेन्सी आउँदै गर्दा त्यही सिलेबस लागू हुन्छ यो वर्षका लागि। अब आउने भ्याकेन्सीका लागि यो सिलेबस लागू हुने हो है। आउने भ्याकेन्सीका लागि हो, आइसकेको भ्याकेन्सीका लागि भने होइन। मैले फेरि जानकारी गराएँ, आउने भ्याकेन्सीका लागि मात्रै हो यो सिलेबस लागू हुने। आइसकेको भ्याकेन्सी तपाईँले अप्लाई गरिसक्नु भएको छ, कृषि विकास बैंकको, नेपाल बैंक लिमिटेडको पनि अप्लाई गरिसक्नु भएको छ, तपाईँहरूका लागि चाहिँ यो सिलेबस लागू हुँदैन यो वर्ष, अर्को वर्ष चाहिँ लागू हुन्छ है। यदि ब्याङ्कहरूले चाहिँ तपाईँको भ्याकेन्सी खुलाउँदै गर्दा हामीले त्यही सिलेबस लोकसेवा आयोगले तय गरिदिएकै सिलेबस लागू गर्छौँ भन्यो भने तपाईँको यही सिलेबस लागू हुन्छ। होइन पहिलेकै सिलेबस लागू गर्ने हो, यो त खासै त्यति राम्रो छैन भन्यो भने तपाईँको चाहिँ पहिलेकै सिलेबस लागू हुन्छ। पहिलेकै सिलेबस लागू भयो भने त तपाईँको रिटर्नकै तयारीले एमसिक्यू एक्जाम पास भइहाल्छ। हेर्नुहोस्, अहिलेको सिलेबस लागू भयो भने अलिकति मेहनत चाहिँ गर्नुपर्छ, पहिला जतिको तपाईँको सजिलो भने छैन है। हेर्नुहोस् त, परीक्षा योजना भनेर राखिएको छ। यहाँनिर तपाईँको चाहिँ विषय राखिएको छ सुरुमा, अनि त्यस पछाडि फुल मार्क्स कति भन्ने राखिएको छ, अनि त्यस्तै गरी पास मार्क्स कति, अनि इक्जामको प्रणाली के हुन्छ, सिस्टम कस्ता क्वेसन सोध्छन् भन्ने कुरा राखिएको छ। अनि कतिवटा क्वेसन र प्रत्येक क्वेसनको मार्क्स कति हुने भनेर राखिएको छ, समय राखिएको छ। लगभग धेरै कुराहरू यसमा मिल्छ। हेर्नुहोस्, पहिलाकै जस्तै छ, जस्तै तपाईँको चाहिँ विषय चाहिँ अलिअलि फरक छ है, अहिले फरक छ। तपाईँको सामान्य ज्ञान छ है, सामान्य ज्ञान छ, सामान्य ज्ञानभित्र पनि के के पढ्ने म त्यो पनि तपाईँलाई सिकाउँला एकछिनमा। अनि त्यस्तै गरी व्यवस्थापन, गणित, सेवा सम्बन्धी भन्ने राखिएको छ। अब तपाईँको चाहिँ फुल मार्क्स पहिला पनि 100 मार्क्सकै हुन्थ्यो भने अहिले पनि तपाईँको एक्जाम 100 मार्क्सकै हुन्छ। अनि त्यस्तै गरी पहिला पास मार्क्स तपाईँले चाहिँ 40 लिए हुन्थ्यो है, 40 नम्बर लिए हुन्थ्यो भने अहिले चाहिँ 45 लिनुपर्छ। एउटा यहाँनिर घाटा तपाईँलाई यहाँनिर बनाइदिएको छ है। पहिला पनि एमसिक्यू क्वेसन नै आउँथे, मल्टिपल चोइस क्वेसन नै आउँथे, अहिले पनि मल्टिपल चोइस क्वेसन नै आउँछन्। अनि त्यस्तै गरी पहिला पनि तपाईँको चाहिँ क्वेसनको सङ्ख्या 50 नै हुन्थ्यो, अहिले पनि 50 नै हुन्छ। पहिला पनि तपाईँको टाइम 45 मिनट नै हुन्थ्यो भने अहिले पनि 45 मिनट नै हुन्छ। अरू त्यस्तो केही पनि चेन्ज गरेको छैन। पास मार्क्स चाहिँ बढाइदिएको छ अहिले है, अहिले पास मार्क्स बढाइदिएको छ है, पास मार्क्स बढाइदिएको छ। यो बढाइदिँदै गर्दा तपाईँलाई फाइदा पनि छ। फेरि नेपाल राष्ट्र बैंकको प्रिटेस्ट इक्जाम पास गर्नुभयो भने आरबिबीको परीक्षा दिनु पर्दैन प्रिटेस्टको, हजुरले नेपाल बैंक लिमिटेडको प्रिटेस्टको परीक्षा दिनु पर्दैन, कृषि विकास बैंकको प्रिटेस्टको परीक्षा दिनु पर्दैन। एकपटक तपाईँ चाहिँ प्रिटेस्ट इक्जाममा पास हुनुभयो भने अब पास भइसकेपछिको एक वर्षसम्म जुन जुन ब्याङ्कले भ्याकेन्सी ल्याउँछन् त्यो सबैमा तपाईँले अप्लाई गर्न मिल्यो है, अप्लाई गर्न मिल्यो। त्यसैले गर्दा सजिलो पनि बनाइदिएको छ, तपाईँले चाहिँ प्रिटेस्टको बारम्बार तयारी गरिराख्नु परेन। एकपटक पास हुनुभयो भने त्यो वर्षभरि आउने सबै ब्याङ्कको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुभयो। त्यो सँगसँगै अन्य संस्थानहरू पनि हुन्छन्, म कुन कुन पर्छन् त संस्थानमा भन्ने कुरा पनि पछि देखाउँला है। ल, अब यहाँनिर यिनी कुराहरू तपाईँले पढ्ने कुरा हुन् है, यसलाई तपाईँले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। मैले खास तपाईँलाई चाहिँ यति भनिदिन्छु है। यहाँनिर तपाईँको चाहिँ 20% अङ्क कट्टा गरिनेछ भन्ने कुरा गरिएको छ। हेर्नुहोस्, यदि तपाईँले चाहिँ गलत एन्सर बताइदिनु भयो भने तपाईँको चाहिँ 20% अङ्क कट्टा गरिनेछ भनेको छ है, 20% अङ्क कट्टा गरिनेछ भनेको छ। अनि त्यस पछाडि तपाईँलाई चाहिँ 5वटा है, पहिला चाहिँ हजुरलाई 10वटा एमसिक्यू क्वेसन सोध्थ्यो है, 10वटा म्याथबाट 10वटा क्वेसन सोध्थ्यो, अहिले चाहिँ तपाईँको 5वटा क्वेसन मात्रै सोध्छ है, 5वटा मात्रै क्वेसन सोध्छ। यसले गर्दा टाइम पनि धेरै हदसम्म सेभ हुन्छ होला जहाँसम्म लाग्छ। अब हजुरले क्यालकुलेटर चाहिँ युज गर्न पाउनुहुन्न एमसिक्यू परीक्षामा है, प्रिटेस्टको परीक्षामा। यिनी कुराहरू छन्, यहाँनिर तपाईँले पढ्न सक्ने हुनुभयो है, पढ्न सक्ने हुनुभयो। तपाईँको उमेर चाहिँ पुगेकै हुनुपर्छ। अब यो पाठ्यक्रम कहिले ल्याइएको पाठ्यक्रम हो भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, पाठ्यक्रम स्वीकृति मिति है, पाठ्यक्रम स्वीकृति मिति 2082 2 महिना 27 गते है, आज 30 गते 27 गते ल्याइएको पाठ्यक्रम हो है। यदि ब्याङ्कहरू चाहिँ केही पनि बोलेनन्, लोकसेवा आयोगले लिने परीक्षा हो, जसरी लिन्छ ल्याओस् भन्यो भने तपाईँले चाहिँ ठ्याक्कै यही सिलेबसमा रहेर प्रिटेस्ट इक्जाम दिने हो है, यही सिलेबसमा रहेर प्रिटेस्ट इक्जाम दिने हो। त्यसैले गर्दा अब यही सिलेबसलाई फलो गर्ने। कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडका विद्यार्थीहरू जतिले अप्लाई गरिसक्नु भएको छ नि, तपाईँहरूले चाहिँ यो सिलेबस फलो गर्नु पर्दैन है। अब तपाईँको चाहिँ यहाँनिर हेर्नु होला, जम्मा जम्मी 9वटा भागमा विभाजन गरेको छ। हेर्नुहोस्, 9वटा भागमा है, 9वटा ग्रुप अर्थात् 9वटा भागमा हजुरहरूको विभाजन गरेको छ। एउटा भनेको तपाईँको चाहिँ भूगोल है, भूगोलभित्र तपाईँले चाहिँ पढ्नुपर्छ, विश्वको भूगोल पढ्नु पर्यो। विश्वको भूगोलभित्र पनि तपाईँलाई ट्याक्कै छुट्याइदिएको छ कि हेर्नुहोस् त, महादेश पढ्ने, महासागर पढ्ने, अक्षांश पढ्ने, देशान्तर पढ्ने है, त्यस्तै गरी यी नदीहरू तालहरू पढ्नु पर्यो, यिनी पढ्नु पर्यो है। तपाईँले ट्याक्कै छुट्याइदिएको छ, योभन्दा बाहिर जानु परेन। अनि त्यस्तै गरी नेपालको भूगोलमा पनि भौगोलिक अवस्था पढ्ने, अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ धरातलीय विशेषता पढ्ने, भौगोलिक स्वरूप पढ्ने, अनि त्यस्तै गरी प्राकृतिक स्रोत साधन, हावापानी, जनजीवन पढ्नु पर्यो नेपालको बारेमा है। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन है, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी ज्ञान भनेको छ। यी तीनवटाबाट चाहिँ तपाईँलाई 5वटा क्वेसन सोध्छ है, 10 मार्क्स। हेर्नुहोस् त, यो धेरै अप्ठ्यारो विषयवस्तु होइन, राम्ररी पढ्नुभयो भने हाम्रो यो सक्सेस एकाडेमीले पनि युट्युबबाट तपाईलाई ठ्याक्कै यही सिलेबसमा राखेर 2 दिन कृषि विकास बैंक, 2 दिन नेपाल बैंकका विद्यार्थीहरूलाई गत वर्षकै सिलेबसबाट प्र्याक्टिस गराउनु पर्यो। अरू बच्चा नि 3-4 दिन, त्यो 3-4 दिन चाहिँ हामीले यही सिलेबसमा राखेर हजुरहरूलाई साँझ 6 देखि 6:30 बजीसम्म विभिन्न फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू पनि सञ्चालन गर्दै जाउँला। धेरै प्र्याक्टिस गर्दै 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 जाँदा यो आफैमा सजिलो बन्दै जान्छ। हेर्नुहोस्, जसरी ब्याङ्किङ क्षेत्रका सिलेबसहरू निकै सजिला भएको थियो नि प्रिटेस्टको, त्यस्तै गरी यो पनि सजिलो बन्दै जान्छ बारम्बार प्र्याक्टिस गर्दै गइयो भने है। यसमा त्यति धेरै अप्ठ्यारो केही पनि छैन। भूगोलबाट तपाईलाई जम्मा जम्मी 5वटा क्वेसन सोध्छ भनेर बुझ्ने। हेर्नुहोस् त, 10 अङ्क भनेको छ अनि तपाईँको 5वटा क्वेसन सोध्छ भनेर हजुरले बुझ्ने है, बुझ्ने। त्यस्तै गरी इतिहास हेर्नुहोस् है, इतिहास र संस्कृतिबाट पनि तपाईँको चाहिँ 5वटा क्वेसन सोध्छ। त्यस्तो धेरै अप्ठ्यारो भन्ने छैन है, एकदमै अप्ठ्यारो भन्ने छैन। नेपालकै बारेमा राम्ररी पढ्न सकियो भने भइहाल्छ। यसबाट 5वटा क्वेसन मिलाउने कोसिस गर्नु पर्यो। अब क्लास नै जोइन गर्नुपर्छ जस्तो लाग्छ भने तपाईँले क्लास जोइन गर्न सक्नुहुनेछ। यो एमसिक्यूको मात्रै क्लास जोइन गर्न पनि सकियो है सक्सेस एकाडेमीमा। प्लस तपाईँले रिटर्न सहित तयारी गर्ने हो भने पनि सक्नुभयो। हेर्नुहोस्, रिटर्न एमसिक्यू दुवैको तयारी गर्दा तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरको भनेको 4500 रुपियाँ लाग्छ भने तपाईँले एमसिक्यूको मात्रै तयारी गर्दा 1500 रुपियाँ लाग्छ है। अब तपाईँको इच्छा, यो मात्रै तयारी गर्ने कि यो दुवै तयारी गर्ने। युट्युबबाट पनि केही स्याम्पल हैन एमसिक्यूका क्वेसनहरू प्र्याक्टिस चाहिँ गराउँला, तर पढेको जस्तो चाहिँ हुँदैन है। 1.5-2 घन्टा पढेको जस्तो चाहिँ तपाईँको युट्युबको क्लासले नहुन सक्छ। पढिसकेपछि युट्युबमा आएर प्र्याक्टिस गर्ने चाहिँ हो है। पहिला तपाईँलाई चाहिँ डिटेलली पढाइन्छ अनि त्यस पछाडि युट्युबमा ल्याएर प्र्याक्टिस गराइन्छ है। त्यस कारणले गर्दा यदि हजुर चाहिँ क्लास जोइन गर्ने हो भने यही 1 गतेबाट सुरु हुँदैछ ब्याङ्किङ सेक्टरका क्लासेसहरू। सम्पर्क गर्ने, बुझ्ने अनि आफूलाई एडमिसन गराउने है। ल, अनि त्यस्तै गरी अर्को हेर्नुहुन्छ भने आर्थिक पक्ष र विकास भनेको छ है। आर्थिक पक्ष र विकास भनेको छ, सबै कुराहरू ल्याइसकेको छ क्या यसैमा। आर्थिक पक्ष र विकास, जस्तै आर्थिक वृद्धि इकोका पाटो यहाँनिर राखेको छ, कुल ग्रास्ती उत्पादन, राष्ट्रिय आय, हेर्नुहोस् त जुन तपाईँको इकोमा थियो नि एनआरबीको, त्यस्तै गरी प्रति व्यक्ति आय है, चालु खाता, भुक्तानी सन्तुलन हैन, शोधनान्तर स्थिति, सबै इकोको विषयवस्तुहरू, विप्रेषण, वैदेशिक लगानी हैन, वैदेशिक सहयोग, यो ठ्याक्कै इकोलाई जोडेको छ। यो सबै इको नै छ भन्दा पनि हुन्छ। कृषि, उद्योग, हेर्नुहोस् त सबै तपाईँको इकोमा थियो, एनआरबीको इकोमा थियो, त्यो ठ्याक्कै यसमा राखेको छ है। नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरू है, ठ्याक्कै तपाईँको चाहिँ यो इको टपिकलाई यहाँनिर राखेको छ है, राखेको देखिन्छ। त्यस्तै अर्को टपिक छ शासन पद्धति र संविधान भनेर राखिएको छ। यसबाट तपाईँलाई चाहिँ 5वटा क्वेसन सोध्छ, 10 मार्क्स, निकै सजिलो छ। हेर्नुहोस्, यसमा तपाईँले कानुनको अर्थ पढ्नु पर्यो, महत्त्व र कानुनको स्रोतहरू के कस्ता छन् पढ्नु पर्यो। अनि त्यस्तै गरी संवैधानिक, नेपालको संवैधानिक विकासक्रम है, कसरी संविधानहरू, सबै संविधानहरू हेर्ने विकासक्रम कहिले कहिले भए हो है, कतिवटा संविधान छन् तिनी कुराहरू। अनि त्यस्तै गरी नेपालको संविधान 2072 को भाग 1 देखि 5 सम्म मात्रै पढे पुग्यो, अनि त्यस पछाडि अनुसूची पढ्दा पुग्छ। नेपालको शासन पद्धति, सङ्घ, प्रदेश र स्थानीय तहको बारेमा तपाईँले जानकारी लिँदा भयो, हेर्नुहोस् है, लिँदा भयो। अनि त्यस्तै गरी लोकतन्त्र, मानव अधिकार, आवधिक निर्वाचन र बालिक मताधिकार, यिनी कुराहरू राखिएको छ। यो पनि त्यस्तो गाह्रो छैन, हेर्नुहोस्, निकै सजिलो विषयवस्तु अन्तर्गत पर्छ यो पनि है। यो टपिक पनि हजुरको निकै सजिलो विषयवस्तु अन्तर्गत पर्छ। यसमा 5 को 5 क्वेसन मिलाउने टार्गेट राख्नुपर्छ है, 5 को 5 क्वेसन मिलाउने टार्गेट राख्नुपर्छ। फेरि कतिलाई लाग्ला अहिले म प्रिटेस्टको मात्रै तयारी गर्छु, यो प्रिटेस्ट पास गरिसकेपछि मात्रै एनआरबीको, आरबिबीको हैन, ब्याङ्किङ क्षेत्रको अब रिटर्नको तयारी गर्नु पर्ला भनेर सोच्नुभयो भने तपाईँ फेरि ढिलाउनुहुन्छ है, ढिलाउनुहुन्छ। त्यसैले गर्दा प्रिटेस्ट सँगसँगै प्रिटेस्टलाई एक आधा घन्टा दिने, एक डेढ घन्टा दिने, अनि तपाईँको अरू टाइम चाहिँ रिटर्नलाई दिनुपर्छ है। एक वर्ष मात्रै काम गर्छ, एकपटक पास गरेकोले जिन्दगी लाइफ टाइमका लागि काम गर्ने होइन, एक वर्ष मात्रै काम गर्छ। त्यसैले गर्दा है, त्यसैले गर्दा हजुरले चाहिँ रिटर्नलाई पनि सँगसँगै लगिहाल्नु होला है, लगिहाल्नु होला। रिटर्नलाई टोटल्ली रोकेर अनि एमसिक्यूतिरै जानुभयो भने फेरि तपाईँलाई नै घाटा हुन्छ। अनि त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेको छ, यहाँबाट तपाईँको चाहिँ 5वटा क्वेसन सोधिन्छ, जस्तै भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान र अन्य सार्क मुलुकसँग नेपालको सम्बन्ध कस्तो छ, युएनओ हैन, सार्क है, सार्क, आसियान, you तपाईँहरूको चाहिँ युनियन है, युनियन, डब्लुबी, आइएमएफ, एडिबी हैन, एआइआइबी, साप्टा, यिनी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ है। यो सबै हामीले क्लासमा छलफल गरिहाल्छौँ, तपाईँ कतै पनि धल्मलाउनु पर्दैन हेर्नुहोस् है, कतै पनि धल्मलाउनु पर्दैन। अनि त्यस्तै गरी अर्को टपिक छ विज्ञान प्रविधि है, जनसङ्ख्या र समसामयिक गतिविधिहरू भनेको छ। यहाँनिर वैज्ञानिक मापन, मापन पद्धति, मानव जीवनका कुराहरू गरिएको छ। कम्प्युटर यहाँनिर राखिएको छ। पहिला तपाईँलाई कम्प्युटरबाट एनआरबीमा 7वटा क्वेसन, वाणिज्यमा 5वटा क्वेसन सोध्थ्यो भने यसमा यहाँ म्याक्सिमम् 2वटासम्म पर्लान् है, एउटा दुईवटा पर्लान्। अब त्यस्तै गरी जनसङ्ख्याको कुराहरू छ यसमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाका गतिविधिहरू राखिएको छन् है। भास्ट छ सिलेबस गत वर्षको तुलनामा तपाईँको चाहिँ एनआरबी आरबिबीको तुलनामा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ छ। मेहनत गरेर पढियो, क्लास जोइन गरेर पढियो भने, राम्ररी पढियो भने सकिन्छ है। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापन है, अफिस म्यानेजमेन्ट जुन तपाईँहरूको सिलेबसमा छ नि रिटर्नमा, त्यो कुरा पनि यहाँनिर राखिएको छ। जस्तै कार्यालय के हो, कार्यालयको महत्त्व, कार्यालयको कार्यकाम, प्रकार कस्ता कस्ता हुन्छन् कार्यालय भन्ने कुराहरू पढ्नुपर्छ है। यहाँनिर कार्यालयको कार्यविधिका कुराहरू, रेकर्ड म्यानेजमेन्टका कुराहरू पढ्नुपर्छ। हेर्नुहोस्, सार्वजनिक बडापत्रहरू पढ्नु पर्यो, विद्युतीय शासन है, मानवीय मूल्य मान्यताहरू, यो सबै कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। सिलेबस निकै छ है, निकै छ, सबै संस्थानका लागि बनाइएको सिलेबस हो। त्यसैले गर्दा अप्ठ्यारो नमान्नु होला, मेहनत गरियो भने सकिन्छ, असम्भव भन्ने कुरा कतै छैन। म्याथमेटिक्स हेर्नुहोस् त, गणितबाट हजुरलाई चाहिँ जम्मा जम्मी 5वटा क्वेसन सोध्छ। हेर्नुहोस्, एकदमै सजिला च्याप्टरहरू छन् तपाईँको, जस्तै के के छ भन्नुहुन्छ भने एक एक नियम, युनिटरी मेथड, अनि त्यस्तै गरी पर्सेन्टेज, अनुपात है, नाफा नोक्सान, कर र कमिसन, अनि त्यस्तै गरी तपाईँको चाहिँ औसत, मध्यक है, अनि त्यस्तै गरी सम्भाव्यता, प्रोबाबिलिटी, यिनी कुराहरू राखिएको छ गणितमा। गणितमा पनि थोरै सिलेबसहरू राखिएको छ। अनि अन्तिम हेर्नुहोला, अन्तिम सिलेबस छ तपाईँको सार्वजनिक संस्थान है, सार्वजनिक संस्थान है, सार्वजनिक संस्थानसँग सम्बन्धित विषयवस्तुहरू, सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य, महत्त्व, अनि त्यस्तै गरी नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण, क्षेत्रगत अवधारणा, अनि त्यस्तै गरी सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि, अनि त्यस्तै गरी संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका के कस्तो छ, सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण, त्यस्तै गरी सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान, बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान, नेपालको वित्तीय नियामक निकाय नेपाल राष्ट्र बैंक सम्बन्धी तपाईँले पढ्नै पर्छ हेर्नुहोस् डिटेलमा, नेपाल बिमा प्राधिकरण र धितोपत्र बोर्ड सम्बन्धी ज्ञान, यिनी कुराहरू चाहिँ तपाईँले हेर्नुपर्छ। सबै सार्वजनिक संस्थान भन्ने बित्तिकै सबै तपाईँको चाहिँ चारवटै ब्याङ्कको बारेमा तपाईँले यसमा पढ्ने हो, बिमादेखि लिएर सबै पढ्ने हो। यसबाट चाहिँ हजुरलाई 10वटा क्वेसन सोध्छ है, 10वटा क्वेसन सोध्छ, त्यति धेरै अप्ठ्यारो क्वेसन सोध्दैन है। पछिका दिनहरूमा तपाईँलाई हाम्रो यो सक्सेस एकाडेमीले पनि स्याम्पल मोडेल क्वेसनमा प्र्याक्टिस पनि गराउला है, स्याम्पल मोडेल क्वेसनमा प्र्याक्टिस पनि गराउला, त्यस्तो गाह्रो भन्ने हुँदैन। अब जस्तै यो सङ्गठित संस्थानभित्र राष्ट्रिय वाणिज्य बैंक पढ्ने भयो, राष्ट्रिय वाणिज्य बैंकको रिटर्नको एक्जाम दिन पाउनुभयो है, प्रिटेस्ट एक्जाम पास गरेपछि नेपाल राष्ट्र बैंकको पनि प्रिटेस्ट एक्जाम दिनु परेन, तपाईँ सिधा डाइरेक्टली रिटर्नको एक्जाम दिन पाउने हुनुभयो। नेपाल बैंक लिमिटेडको पनि हजुरले रिटर्नकै परीक्षा दिन पाउने हुनुभयो।
कृषि विकास बैंकको पनि रिटर्नकै परीक्षा दिन पाउने हुनुभयो। कर्मचारी सञ्चय कोष भनेर पनि तपाईँको लोकसेवा आयोगले भ्याकेन्सी खुलाउँछ, यसमा पनि दिन पाउनुभयो। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको परीक्षा पनि दिन पाउनुभयो रिटर्नको, एमसिक्यू त गरिसक्नु भएको हुन्छ। रेडियो नेपाल पनि तपाईँहरूको संस्थानभित्र पर्छ, सरकारी जागिरी हो तपाईँको चाहिँ। रेडियो नेपालमा जागिरी गर्ने पनि तपाईँको चाहिँ सरकारी जागिरी हो। नेपाल दूरसञ्चार कम्पनी पनि तपाईँको चाहिँ संस्थानभित्रै पर्छ। नेपाल टेलिकम पनि तपाईँको संस्थानभित्रै पर्छ। नागरिक उड्डान प्राधिकरण पनि तपाईँको चाहिँ संस्थानभित्रै पर्छ, सरकारी जागिर नै हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड पनि तपाईँको सरकारी जागिर नै हो। नागरिक लगानी कोष पनि तपाईँको सरकारी जागिर नै हो। नेपाल बिमा प्राधिकरण पनि नेपालको सरकारी जागिर नै हो, संस्थानभित्रै पर्छ। नेपाल वायु सेवा निगम पनि सरकारी जागिरी, अर्थात् तपाईँको चाहिँ यो सङ्गठित संस्थाभित्रै पर्छ। तपाईँले 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 14वटा सेक्टरमा चाहिँ तपाईँ जान पाउनुभयो क्या है। 14वटा सङ्गठित संस्थाको रिटर्नको परीक्षा दिन पाउनुहुन्छ तपाईँले यो प्रिटेस्ट एक्जाम पास गर्नुभयो भने। हजुरले राम्ररी पढेर जम्मा 25वटा क्वेसन मात्रै मिलाउँदा पनि तपाईँको पास हुन्छ। हेर्नुहोस् है, 25वटा क्वेसन 100% मिलाउन सक्ने हुनुभयो भने पास हुन्छ। त्यस्तो गाह्रो छैन, मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्। हजुर एकदमै यो प्रिटेस्ट इक्जाम पास गर्न सकिँदैन होला, अब त के ब्याङ्कको तयारी गर्ने र भन्नेतिर जानुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। गरिन्छ, सबैले गर्ने हो, तपाईँका लागि मात्रै होइन, सबैका लागि बनाएको सिलेबस हो। होइन पछि गएर ब्याङ्कले चाहिँ हामीले पहिलाकै सिलेबस लागू गर्छौँ भनेर भ्याकेन्सी ल्याउँदै गर्दा भन्यो भने चाहिँ तपाईँले पहिलेकै सिलेबसमा तयारी गर्दा भइहाल्छ। पहिलेकै सिलेबस भनेको त तपाईँले रिटर्नको तयारी गर्ने विद्यार्थीले प्रिटेस्ट अटोमेटिक पास गरिहाल्नुहुन्छ है, अटोमेटिक पास गरिहाल्नुहुन्छ। त्यसैले गर्दा अहिले चाहिँ तपाईँ यो सिलेबसमा रहेर आफ्नो तयारीलाई अगाडि बढाउनु होला। अनि नेपाल बैंक लिमिटेड र कृषि विकास बैंकका विद्यार्थीहरूले जति पनि तयारी गरिराख्नु भएको छ है, फर्म भरेर तयारी गरिराख्नु भएको छ, हजुरहरूले चाहिँ त्यो जुन तपाईँको सिलेबस छ त्यही सिलेबसकै तयारी गर्ने है। यसलाई अहिले हेर्ने होइन, अर्को वर्षका लागि यो सिलेबस लागू हुन सक्छ।